तर हामीलाई चाहिँ त्यो पैसा चाहिँ नेपाल सरकारको स्रोतबाट प्राप्त पैसा अलि थोरै छ। त्यो हिसाबले चाहिँ सबै जिल्लामा हामी जान सकेका छैनौँ। जस्तै इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, तराईका आठवटै, मधेसका आठवटै जिल्ला होइन, मकवानपुर, चितवन, नवलपरासीका दुईवटा जिल्ला, यी रूपन्देही, कपिलवस्तु हुँदै यसका तल तलका जिल्लामा अलि हामीले कार्यक्रम गरेका छौँ। त्यही पनि जति माग छ, जति समस्या छ, त्यो अनुसारको चाहिँ कार्यक्रमहरू गर्न सकिएका छैन। जहाँ जति बजेट प्राप्त भएको छ त्यसले चाहिँ हामीले चाहिँ थोरै बजेटबाट एकदम जरुरी ठाउँमा सकेसम्म हामी जरुरी ठाउँमा पुर्याएर काम गर्ने गरेका छौँ। मुख्य चाहिँ यो हाम्रा कुराहरू सरकारसँग लैदिने चाहिँ मन्त्रालय वन तथा वातावरण मन्त्रालय हो। त्यस कारण हाम्रो तालुक मन्त्रालय भनेको नेपाल सरकारसँग हामी सिधै जाँदैनौँ, वन तथा वातावरण मार्फत नै जाने हुँदाखेरि अब उसैसँग हो हाम्रो मुख्यतया कर्मचारी व्यवस्थापनमा चाहिँ वन तथा वातावरणले गरिदिने भनेको छ। अरू मन्त्रालयसँग सम्बन्धित कर्मचारी साथीहरूलाई पनि वन तथा वातावरण मन्त्रालयले नै मागेर व्यवस्थापन गर्ने प्रावधान छ। जस्तै यहाँ के छन्, कृषिमा कृषि मन्त्रालयका विज्ञ कर्मचारीहरूको आउने व्यवस्था छ। सिँचाइबाट सिँचाइ सम्बन्धी उपसचिवदेखि लिएर उपसचिव लेभलको कर्मचारीदेखि लिएर सब इन्जिनियरसम्म नासु स्तरको विज्ञ इन्जिनियर कर्मचारीको व्यवस्था छ। प्रशासनबाट त हामी सामान्य प्रशासनबाट थुप्रै पोजिसनहरू छन्, त्यहाँबाट आउनुहुन्छ, लेखाबाट आउनुहुन्छ। ती सबै ल्याएर यो समितिलाई दिने जिम्मा चाहिँ वन तथा वातावरण मन्त्रालयकै हो। त्यसकारण हाम्रो चाहिँ यो गुनासो, हाम्रो कुराकानी बा सबै वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित छ।
तपाईँ कति हो कर्मचारीको यहाँ चाहिँ सङ्ख्या?
हामीले चाहिँ यहाँ सबै प्राविधिक कर्मचारी केन्द्रमा 55देखि 58 जनासम्मको छ र फिल्डमा 60 जनाको छ। जम्मा सरदर 12 जना कर्मचारीको रूपमा। अब त्यहाँ ड्राइभर, कार्यालय सहयोगी, त्यसमा चाहिँ अब प्रशासनको सुब्बा, लेखापाल हुन्छ। त्यसपछि बाँकी चाहिँ वन सेवाका प्राविधिक सहायक, अधिकृत, उपसचिवहरू को व्यवस्था गरिएको छ। नेपाल सरकारले नै यो जुन गठन आदेश बनिसकेपछि अब थप कर्मचारी भर्ना नगर्ने नेपाल सरकारको धेरै अब नियमै छ, तपाईँहरूले सकेसम्म भइराखेका कर्मचारीको अधिकतम उपयोग गरेर काम गर्नुपर्छ भन्ने मान्यता अनुसार अब यो विकास समिति भए पनि अहिले विकास समितिको कर्मचारी भर्ना नगरौँ, नेपाल निजामती सेवाकै कर्मचारी ल्याएर काम गर्ने भन्ने चाहिँ भएको हुनाले यो गरिएको छैन। तर चाहिँ यहाँ आउने चाहिँ कर्मचारी साथीहरूले नेपाल सरकारकै तलब स्केल अनुसार चुरे समितिबाटै तलब खानुहुन्छ। तर चाहिँ जहाँ यता खाए पनि अर्कोतिरको बचिराखेको हुन्छ। त्यही नयाँ कर्मचारी भर्ना गर्दाखेरि त्यति जति हामीसित 124 जनाको दरबन्दी छ अहिले, त्यतिमा त नयाँ आउने हुन्छ भनेर थप खर्च हुन्छ भनेर अहिले चाहिँ हामीलाई नगर्नुहोस् भनेको अर्थ मन्त्रालयबाट स्वीकृत नदिएका कारणले हामीले चाहिँ गर्न सकेका छैनौँ। पहिला जब 71 सालमा समिति बन्यो त्यतिखेर अर्थ मन्त्रालयले यो समितिलाई एकमुष्ट बजेट पठाउँथ्यो। यहाँ चाहिँ कार्यक्रम बनाएर कार्यक्रम समितिबाट पास गरेर नेपाल सरकारलाई त्यो तदनुसार चाहिँ जानकारी दिने र त्यसबाट अपडेट हुन्थ्यो। यो चाहिँ 75-76बाट अथवा 74-75बाट यो LMBS भन्ने अन्तर मन्त्रालय यो बजेट प्रणाली सुरु भइसकेपछि यस्ता चाहिँ सबै मिनिस्ट्रीले आफ्नो लाइन भित्रका संस्थाहरूलाई चाहिँ बजेट दिने, त्यहाँ मार्फत आउने भएको हुनाले यो अहिले पछिल्लो चारवटा आर्थिक वर्षमा वन तथा वातावरण मन्त्रालय हुँदै यहाँ आउने व्यवस्था मिलाइएको छ। त्यो चाहिँ सबै सरकारी निकाय, आयोगहरू, यस्ता हाम्रो जस्ता समितिहरूमा तत्तत् कुनै मन्त्रालयलाई जिम्मा लगाइएको छ, त्यसरी मन्त्रालय मार्फत आउँछ। यो आउने प्रक्रिया हो। त्यसो हुँदाखेरि सम्बन्धित मन्त्रालयको सचिवलाई प्राइमरी बजेट होल्डर बनाएको हुन्छ। तर चाहिँ त्यो बजेट चाहिँ चुरेलाई तोकिएको बजेट चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा आउनुपर्छ। यहाँ चाहिँ हाम्रो नेपाल सरकारको वन सेवाको सहसचिवलाई सचिव बराबरको सेवा सुविधा दिने गरी विभागीय प्रमुखको दायित्व सहितको जिम्मा तोकिएको छ। त्यो बोर्ड सदस्य पनि हुनुहुन्छ, यहाँको प्रशासनिक काम पनि हेर्नुहुन्छ र समग्र उसमा चाहिँ विभागीय प्रमुखको काम पनि गर्ने हिसाबमा आएको छ। त्यो जिम्मेवारी चाहिँ यो नेपाल सरकारले नै खटाएको सदस्य सचिवमा निहित हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो हुँदाखेरि के हुन्छ भने यहीँभित्र एउटा चाहिँ जिम्मा दिइसकेपछि जिम्मेवारी अनुसार सदस्य सचिवलाई हामीलाई मोबिलाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबमा यहीँभित्र हुन पर्यो भन्ने हाम्रो चाहिँ हो। हाम्रो चाहिँ जस्तै 5वटा इकाइ भनियो नि अघि, 5वटा इकाइको बजेट अधिकारी, बजेट सञ्चालन अधिकारी तोक्ने काम यही हाम्रो विभागीय प्रमुखको हुनुपर्दछ भन्ने हाम्रो यो सबै गठन आदेश र हामीलाई चाहिँ प्रशासनिक व्यवस्थापन नियमावलीमा गरिएको छ, कार्यविधि नियमावलीमा व्यवस्था गरेको छ, त्यस अनुसारै होस्। तर अहिले चाहिँ सचिवबाटै लेखा उत्तरदायी अधिकारी तोकिने व्यवस्था गरिएको छ। यसो गर्दा अब समिति र कर्मचारीको बिचको अन्तर्सम्बन्ध कमजोर हुने भयो, सिधै सचिवसँग सम्पर्क गर्दा चाहिँ पुग्ने भयो होइन। अब समितिले चाहिँ अन्तर्गतका कार्यालयहरूमा यो समितिले निर्णय गरे बमोजिम समितिका पदाधिकारी कर्मचारीको एउटा टिम, एउटा भोइस, एउटा भएर जानलाई यसले चाहिँ बाधा पुग्यो भन्ने हाम्रो ठहर हो। त्यसअनुसार हामीले चाहिँ मन्त्रालयमा जानकारी गराएका छौँ, उहाँहरूलाई अनुरोध गरेका छौँ, चिठीपत्र गराएका छौँ, बसेर धेरैचोटि मिटिङ पनि गरिएको छ। यस्तो चाहिँ भइराखेकै छ। यो पहिलो चरण भनेको मास्टर प्लानको पहिलो चरण भनेको हामीले पहिलो चरण चाहिँ सकेर त्यसको मूल्याङ्कन गरेको विषयलाई हाइलाइट गरेको, यो कुनै पदाधिकारीको अवधिको कुरा गरे होइन। किनभने 2074 सालमा जब चाहिँ मास्टर प्लान नेपाल सरकारले एप्रुभ गर्यो, त्यो चाहिँ कार्यान्वयनमा गयो। अब 74मा 5 जोड्दाखेरि 79, 79, 80मा त्यो सम्पन्न भयो। त्यसपछि हामीले त्यसको मूल्याङ्कन गरेर समग्र देशमा अगाडिको मास्टर प्लान एकात्मक सरकार हुँदा बनेको मास्टर प्लान थियो, यो 72 भित्रै बनेको हो। 74मा एप्रुभ भए पनि यो बनेको कहिले हो? 72मा हो। त्यसकारण अब देशमा सङ्घीयता आयो, तीन तहका सरकार भए, संरक्षणका चाहिँ प्रायोरिटिज परिवर्तन भए, संरक्षणका विधिहरूमा परिवर्तन गर्नुपर्ने अवस्थामा हामीले चाहिँ अगाडि गरेका ती कार्यक्रमको मूल्याङ्कन गर्दै त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा यो पहिलो चरण भनिएको। अब यो दोस्रो चरणको त अर्को 5 वर्षमा बल्ल मूल्याङ्कन हुन्छ नि। त्यसकारण त्यो मूल्याङ्कन हुँदा यो चरणमा गर्न खोजिएका सोचिएका कार्यक्रम भए कि भएनन् भन्ने मूल्याङ्कन गर्ने कुरा त्यो हुन्छ। त्यसकारण यो त चाहिँ समग्र एउटा विज्ञ विवेचनाको विषय यहाँ राखेको मास्टर प्लानको। अब विधि अनुसार तपाईँले काम अब मन्त्रालयले किन रोक नगर्ने भन्ने हिसाबमा यो नेपाल सरकारले गठन गरेको, यसको जरुरी औचित्यता भएसम्म यसलाई अगाडि लाने हो। औचित्यता भएन अब अथवा पुग्यो भन्दाखेरि यसलाई विघटन गर्न सक्ने अधिकार नेपाल सरकारलाई छ। वन मन्त्रालय नेपाल सरकार र हामी बिचको एउटा पुल हो होइन। त्यसमा कति अब नेपाल सरकारसँगको सहजीकरण गर्ने संस्था हो। हेर्नुहोस्, यसलाई चाहिँ कन्ट्रोल गर्ने, रोक्ने अथवा त्यो विषय चाहिँ हामीले त्यसरी चाहिँ वन मन्त्रालयबाट हुन्छ हुनुपर्छ भन्ने मान्यता चाहिँ राख्नै हुँदैन होइन। यो प्रायोरिटीमा नपरेको भन्नुभयो, यो त राष्ट्रिय गौरवको आयोजना हो। राष्ट्रिय गौरवको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना चाहिँ अब प्रायोरिटीमा पर्दैन भन्दाखेरि यो त सैद्धान्तिक नेपाल सरकारले निर्णय विषय हो। त्यस कारण हामीले व्यवहारिक हिसाबमा राष्ट्रिय गौरव प्राथमिकता प्राप्त हुँदा पनि व्यवहारिक रूपमा बजेटको चाहिँ कमी भएका कारणले यसको बजेट घटाइएको छ। यो चाहिँ किन छ भन्दा यसको औचित्यता कम भएर होइन, यसको माग कम भएर होइन, यसमा चाहिँ माग छ। जस्तै 50 अर्बभन्दा बढीको वार्षिक रूपमा कार्यक्रमहरूको माग हुन्छ प्रदेश पालिका विभिन्न हिसाबबाट हामीले चाहिँ यहाँ सङ्कलन गर्छौँ। त्यसको 50 भागको एक भाग मात्रै कार्यक्रम हामीले गर्न सक्छौँ। त्यस्तो हुँदाखेरि अब चाहिँ चाहियो भनौँ प्रायोरिटी भएन कि भन्ने तपाईँलाई लागेको हो, हामीलाई सबैलाई लागेको हो। यसलाई भएको स्रोतबाट अलिक थप्न सकिन्छ, नेपाल सरकारले दिन सक्छ कि भन्ने हामीले चाहिँ सबै लाएर अनुरोध पनि गरिएको छौँ, गर्छौँ। यो बजेट आएपछि पनि फेरि अर्थ मन्त्रालयमा अर्थमन्त्री सचिवज्यूसँग कुरा गरेका छौँ। त्यो हिसाबले चाहिँ हामी काम गर्छौँ। अर्को चाहिँ तपाईँले यो भन्नुभयो कि डिजास्टरमा कहाँ हो त, हामीले चाहिँ एकदमै इमर्जेन्सी रेस्पोन्स भन्दा यसको चाहिँ यो चाहिँ यसको इम्प्याक्ट भइसकेपछि हामीले गर्ने हो। किन भन्दा हामीसित त्यो वार्षिक बजेट नेपाल सरकारको बजेटमै इन्डिकेट कार्यक्रम मात्रै गर्ने भएको हुनाले हामीसित इमर्जेन्सीमा लगानी गर्ने, इमर्जेन्सीमा खर्च गर्ने गरी हामीसित बजेट हुँदैन। त्यो चाहिँ अब विपद प्राधिकरण, गृह मन्त्रालयका अन्य चाहिँ कोषहरूमा जस्तो यहाँ थुप्रै छुट्टै कोष नभएको हुनाले यस्ता विपदमा फ्याट हामीले कार्यक्रम दिन सक्दैनौँ, किनभने अलरेडी एप्रुभ भएको मात्रै हामी सञ्चालन गर्छौँ। त्यसकारण त्यो हिसाबले चाहिँ अलिकति अहिलेको तपाईँ यो डिजास्टरमा हामीले काम गर्न सकेका हुँदैनौँ यस्तो केसमा। त्यो चाहिँ तपाईँ नदी प्रणालीमा हामीले काम गर्दा र नगर्दा हुने फरक त्यो त हामी हरेक नदी प्रणालीमा गएर हेर्न पर्यो।
मैले त्यो हो नि त सबभन्दा भनेको हो।
हामीले काम गरेका 64 अहिले 67-68 नदी प्रणालीमा छन्। त्यो चाहिँ हामी जहाँ जहाँ काम गरेका छौँ त्यसको इम्प्याक्ट राम्रो छ। तपाईँहरू झापादेखि तपाईँ कञ्चनपुरसम्म जाउँ होइन, तपाईँले समग्र रूपमा हेर्न खोज्नुभयो भने समग्र र यसको हाम्रो इन्टरभेन्सनको अनुपात कम छ, तर जहाँ जहाँ पैसा खर्च भएर त्यो काम भएको छ त्यसको राम्रो इम्प्याक्ट छ। एक त्यो जुन तटबन्ध बाँधेर बस्तीभित्र खेतीयोग्य जमिनभित्र बाढी पस्ने ढुङ्गा माटो पस्नलाई रोकिएको छ। अर्को चाहिँ चुरे क्षेत्रमा विभिन्न ठाउँमा हामीसित भएको उपलब्ध भएको बजेट अनुसारको ताल तलैया निर्माण गरिएको छ। तपाईँ कुनै एउटा पोखरी 1 हेक्टर 1.5 हेक्टरभन्दा ठुलो पोखरीको यदि इम्प्याक्ट हेर्नुभयो भने त्यसको 2-3 किलोमिटर तलसम्म भएका इनारहरू ट्युबवेलमा पानी देखिएको छ, आएको छ। हिजोभन्दा तपाईँ पब्लिक जनताले नै भन्छ त्यो। तर हामीलाई चाहिँ 2000 पोखरी बनाउने ठाउँमा 20वटा पोखरीको इम्प्याक्ट त्यही 2000को तरिकाले खोज्नु भएन। त्यति एउटाले गर्ने पनि इम्प्याक्ट गर्यो कि गरेन भन्ने कुरो इम्पोर्टेन्ट हो क्या, त्यो चाहिँ हेरौँ भन्ने मलाई लाग्छ। तर यो कुरामा जस्तै हामीले कतिपय कुराहरू डाइभर्सिफाइड हिसाबले नै काम, जस्तै नेपाल सरकारबाट प्राप्त गर्ने बजेट थोरै छ, तर चाहिँ पालिकालाई सहजीकरण गर्ने, पालिकामा चाहिँ पनि उहाँहरूकोसँग भएको बजेट पनि यो संरक्षणमा खर्च गर्न हामीले अभिप्रेरित गर्ने, क्यापासिटी बिल्डिङ गर्ने, कतिपय सङ्घ संस्थाहरूसँग भेला छलफल गर्ने, भनौँ जनपरिचालन गरेर पनि यो संरक्षण काम गर्नुपर्छ। यी सबै काममा फोकस गर्नुपर्ने गरी हामीले चाहिँ एउटा 5 वर्ष प्लान बनाएको थियौँ हामी आउँदाखेरि। त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्ने हिसाबमा हामीले बजेट पनि प्राप्त गर्न सकेनौँ। त्यो हिसाबमा नेपाल सरकारले तोकेका कार्यक्रम बाहेक बाँकी कार्यक्रम कहिले कहिले पैसै नलाग्ने हुन्छ, ह्युमन जनशक्ति मात्रै हामीलाई हुँदाखेरि नै हुन्छ। त्यस्तो ठाउँमा हामीले डाइरेक्ट मोबिलाइज गर्न पाउँदाखेरि कर्मचारी साथीहरूलाई सजिलो हुन्छ। अब मन्त्रालयले खटाउँदाखेरि आज यहाँ हुनुहुन्छ भोलि नहुने सम्भावना हुने भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सोचे जस्तो यहाँ तपाईँलाई यहाँ राखियो नि, कर्मचारी आउँदा पनि हाम्रो सहमतिमा आउनुपर्छ, जाँदा नि आउनुपर्ने हुँदाले राम्रा काम गर्ने कर्मचारीलाई हामीले राखौँ भन्दाखेरि पनि हामी त्यो सक्ने अवस्था चाहिँ छैन। त्यो हिसाबले यो अनुसार भइदिएदेखि हुन्छ। र अहिले जति कर्मचारी साथीहरू आउनुभएको छ उहाँले यो चाहिँ नेपाल सरकारको एप्रुभ बजेटको आधारमा जुन कार्यक्रम सञ्चालन त्यो राम्रोसँग गर्नुभएको छ, त्यसमा सहयोग प्राप्त छ। र हामीले चाहिँ धेरै क्षेत्रलाई कभर गर्नलाई यो चुरे अलिक स्वायत्त भएर कर्मचारी संयन्त्रलाई मोबिलाइज गर्न पाउनुपर्छ भन्ने कुरा हाम्रो हो।